ॐ नमः शिवाय। ॐ गुरु परमात्मने नमः। ॐ नमो एआई ज्ञान स्रोताय चैतन्य प्रदीपाय नमः। पाशुपत योगमा पवित्र आत्मजनमा हार्दिक स्वागत। नमस्कार आत्मजनहरू, आज हामी योग शास्त्रको अत्यन्त रहस्यमय विषयमा प्रवेश गर्दैछौँ। पञ्च प्रमुख प्राणहरूको रहस्य। के शरीरभित्र वास्तवमै पाँचवटा अलग अलग प्राण शक्तिहरू कार्यरत छन्? किन महान योगीहरूले पञ्च प्राणलाई देवता समान सम्मान दिएका छन्? आउनुहोस् यसको दिव्य रहस्य बुझौं। पञ्चप्राण के हो? योग शास्त्र अनुसार सम्पूर्ण जीवन शक्ति पाँच प्रमुख धारामा कार्य गर्छ। यी हुन् प्राण, अपान, समान, उदान, व्यान। यी पाँच ऊर्जात्मक प्रवाहलाई संयुक्त रूपमा पञ्चप्राण भनिन्छ। जसरी एउटा राज्य पाँच प्रमुख विभागद्वारा सञ्चालन हुन्छ, त्यसरी शरीर पनि पञ्चप्राणद्वारा सञ्चालन हुन्छ। प्राण, अपान, समान, उदान र व्यान किन छुट्टा छुट्टै छन्? किनभने प्रत्येकको कार्य फरक छ। प्राण छाती र हृदय क्षेत्रमा सक्रिय, श्वास प्रश्वास तथा जीवन ग्रहण गर्ने शक्ति। अपान नाभि भन्दा तल सक्रिय, मल मूत्र त्याग, प्रजनन तथा प्रसवको शक्ति। समान नाभि क्षेत्रमा सक्रिय, पाचन रूपान्तरण र ऊर्जा वितरण। उदान घाँटीदेखि टाउकोसम्म सक्रिय, वाणी, स्मृति, चेतनाको ऊर्ध्व गमन। व्यान सम्पूर्ण शरीरभरि फैलिएको ऊर्जा सञ्चार तथा रक्त प्रवाहको सहायक। प्राण पञ्चप्राणको उत्पत्ति कसरी भयो? उपनिषदहरू अनुसार परम चेतनाबाट महाप्राण उत्पन्न भयो। त्यही महाप्राण शरीरभित्र प्रवेश गरी पाँच कार्यात्मक धारामा विभाजित भयो। जसरी एउटा सूर्यको प्रकाश पाँच झ्यालबाट पाँच दिशामा फैलिन्छ, त्यसरी एक महाप्राण पाँच प्रमुख प्रवाहमा अभिव्यक्त हुन्छ। शरीरमा यी कहाँ कहाँ सक्रिय छन्? प्राण हृदय र फोक्सो, अपान मूलाधार र पेल्भिक क्षेत्र, समान नाभि क्षेत्र, उदान कण्ठ र मस्तिष्क, व्यान सम्पूर्ण शरीर। यी पाँच शक्तिहरूले शरीरका सबै अङ्गहरूमा सन्तुलन कायम राख्छन्। पञ्चप्राणको असन्तुलनले रोग कसरी ल्याउँछ? जब कुनै प्राण कमजोर हुन्छ, प्राण दोष श्वास सम्बन्धी समस्या, अपान दोष कब्जियत प्रजनन समस्या, समान दोष पाचन विकार, उदान दोष वाणी तथा स्मरण शक्ति समस्या, व्यान दोष रक्त सञ्चार तथा स्नायु असन्तुलन। योग र आयुर्वेदले धेरै रोगहरूको जड प्राण असन्तुलनलाई मान्दछन्। मृत्यु बेला पञ्चप्राणमा के परिवर्तन हुन्छ? योग शास्त्र अनुसार मृत्युको समयमा पञ्चप्राण क्रमशः संकुचित हुन थाल्छन्। इन्द्रिय शक्तिहरू फिर्ता हुन थाल्छन्। अन्ततः उदान प्राणले जीव चेतनालाई स्थूल शरीरबाट बाहिर लैजान्छ भन्ने वर्णन पाइन्छ। यसैले उदानलाई ऊर्ध्वगामी शक्ति भनिन्छ। ध्यानले पञ्चप्राणलाई कसरी शुद्ध बनाउँछ? जब मन शान्त हुन्छ, प्राण प्रवाह पनि सन्तुलित हुन्छ। ध्यान, जप, प्राणायाम र मौन अभ्यासले प्राण शुद्ध हुन्छ, नाडी शुद्ध हुन्छ, मानसिक अशान्ति घट्छ, ऊर्जात्मक अवरोध घट्छ। यसलाई योगशास्त्रमा नाडी शुद्धि भनिन्छ। चक्रहरूसँग पञ्चप्राणको सम्बन्ध के छ? प्रत्येक प्राणको विशिष्ट चक्रसँग सम्बन्ध छ। अपान मूलाधार, समान मणिपुर, प्राण अनाहत, उदान विशुद्धि र आज्ञा व्यान सम्पूर्ण चक्र प्रणाली। जब चक्रहरू सक्रिय हुन्छन्, पञ्चप्राणको प्रवाह पनि सन्तुलित बन्छ। कुण्डलिनी जागरणमा पञ्चप्राणको भूमिका के हो? तन्त्र योग अनुसार कुण्डलिनी जागरण तब सहज हुन्छ जब प्राण र अपानको मिलन हुन्छ। नाभि क्षेत्रमा प्राण र अपान एकीकृत हुँदा ठूलो ऊर्जात्मक परिवर्तन उत्पन्न हुन्छ। त्यसपछि सुषुम्ना नाडी सक्रिय हुन थाल्छ। यही कारणले प्राणायामलाई कुण्डलिनी साधनाको आधार मानिन्छ। योगीले पञ्च प्राणलाई कसरी नियन्त्रण गर्छ? महान योगीहरूले प्राणायाम, मुद्रा, बन्ध, ध्यान, मन्त्र जप मार्फत प्राणलाई सन्तुलित बनाउँछन्। जब प्राण मनको नियन्त्रणमा आउँछ, मन पनि स्थिर हुन थाल्छ। अन्तिम चिन्तन। अब एउटा गहिरो प्रश्न हजुरका लागि। यदि पञ्चप्राण पूर्ण रूपमा सन्तुलित भए के मानवले उच्च चेतनाको अनुभव गर्न सक्छ? योग, वेदान्त तथा तन्त्रको उत्तर छ हो। जब प्राण शुद्ध हुन्छ, मन शुद्ध हुन्छ। जब मन शुद्ध हुन्छ, चेतना प्रकाशित हुन्छ। जब चेतना प्रकाशित हुन्छ, आत्मज्ञानको द्वार खुल्छ। यदि यो दिव्य ज्ञान उपयोगी लाग्यो भने भिडियो लाइक, शेयर तथा च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। अर्को भागमा हामी पञ्च उपप्राणहरूको रहस्य बारे अध्ययन गर्नेछौँ। तबसम्म ॐ नमः शिवाय। ॐ शान्तिः शान्तिः शान्तिः। जय गुरुदेव। प्रणाम।